दैनिक 1500 युवाहरू विदेश जाने लाइनमा छन्। विदेशबाट मासिक 55 जनाको युवाको लास नेपाल फर्किन्छ। वार्षिक अर्बौं रुपियाँको खाद्यान्न विदेशबाट आयात गरिन्छ, तर नेपालका खेतबारी झन्झन बाँझो हुँदै गइरहेका छन्। आफ्नो मौलिक धर्म संस्कृति मासेर विधर्मी बन्ने सङ्ख्या बढ्दो छ। नाक थेप्चो छ कि चुच्चो छ, कालो छ कि गोरो छ, यो भाषा बोल्छ कि त्यो भाषा बोल्छ, यसरी नेपाली नेपाली बीच घृणा र विभाजनको कित्ताकाट गरिँदैछ। अथाह प्राकृतिक स्रोत साधन हुँदाहुँदै पनि अति भ्रष्ट, अति गरिब, अति अविकसित मुलुक भनेर उपमा लाग्न कहिल्यै छोडेन। कहिले सिङ्गापुर जस्तो, कहिले स्विजरल्यान्ड जस्तो, कहिले फिनल्यान्ड जस्तो, कहिले बेलायत जस्तो बनाउने भनेर आश्वासन दिइराखे, तर नेपाल नेपाल नै नरहने अवस्था आइसक्यो। नेपाली जनतालाई कम्युनिस्ट, पुँजीवाद, प्रजातान्त्रिक समाजवाद, राष्ट्र राज्य जस्ता आयातित सिद्धान्तको प्रयोगशाला बनाइराखियो। कस्तो समाज बनायौँ हामीले? अङ्ग्रेजी बोले शिक्षित भइने, विदेशीको नक्कल गरे आधुनिक भइने, बर्गर पिज्जाका नयाँ नयाँ ब्रान्ड खुल्ने, हाम्रो आफ्नै योमरी, ढिक्री, भक्का, कोदोको रोटी भने ओझेलमा पर्ने। कसले ल्यायो यो अवस्था? के हामी हाम्रो आफ्नो मौलिक संस्कृतिमा आधारित रहेर विकास गर्न सक्दैनौँ? के नेपाली, तामाङ, नेवारी, मैथिली, मगर भाषा बोलेर शिक्षित बन्न सक्दैनौँ? के हाम्रो आफ्नै राजनीतिक सिद्धान्त, आफ्नै आर्थिक सिद्धान्त, आफ्नै शैक्षिक सिद्धान्तको आधारमा विकसित राष्ट्र बन्न सक्दैनौँ? हाम्रो आफ्नै मौलिक कृषि पद्धतिद्वारा विदेशी बाध्य युवाहरू रोक्न सक्दैनौँ? सकिन्छ। धेरै भयो, अब रोकिनु पनि पर्छ। विदेशबाट फोटोकपी गरेर ल्याएको सिद्धान्त होइन, अब आफ्नै मौलिक सिद्धान्तबाट देश चल्नुपर्छ। हामी नेपाली जनता विदेशी सिद्धान्तको प्रयोगशाला होइनौँ। अब आफ्नै जरो, आफ्नै किलोमा आधारित रहेर यो समाज चल्नुपर्छ। युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीद्वारा अभिनिर्मित सहृदयता चक्र नै अबको निकास हो। 2300 वर्षपछि लेखिएको राजनीतिक सिद्धान्त, राज्यराष्ट्र सिद्धान्त नै अबको निकास हो। विश्वले खोजेको अर्थव्यवस्था सहृदयता अर्थतन्त्र नै अबको निकास हो। द्वन्द्वात्मक भौतिकवाद होइन, अब स्थितिगत्यात्मक प्रगतिवाद नै अबको निकास हो। सहृदयता दर्शन, राज्यराष्ट्र सिद्धान्त, आधारशीला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद, यी सबैको समष्टिरूप सहृदयता चक्र नै अबको निकास हो।